यहाँहरूलाई स्वागत छ। हामी दोस्रो कक्षामा छौँ र दोस्रो कक्षा अत्यन्तै राम्रो हुन्छ भन्ने मलाई विश्वास छ। 9 अध्यायमा हामीले पुजारीको सेवाको सुरुवातलाई हेऱ्यौँ, जुन कुरा टिभीएस बाइबलमा यहाँ टक्क टक्क शीर्षक पनि छँदैछ, हुन त एनबिएसमा छैन भन्ने होइन है, फेरि छँदैछ। 10 अनि 9 अध्यायमा पुजारीको सेवाको सुरुवात हामीले हेऱ्यौँ। अनि 10 अध्यायमा हामी देख्छौँ जहाँ चाहिँ नादाब र अबिहुको मृत्यु हामी देख्छौँ। नादाब र अबिहुको मृत्युलाई हामी यहाँ देख्न सक्दछौँ। पुजारीहरूले 9 अध्यायमा जब तिनीहरूको कामहरू सुरु गरे, सरी हामी 10 अध्यायमा गएकै छैनौँ, 8 अध्यायमा, सरी 8 अध्यायमा हारुन र तिनका छोराहरूको अभिषेक हुन्छ। सरी 8 अध्यायमा चाहिँ हारुन र उनका छोराहरूको सेवा सुरु हुन्छ, यसलाई हामीले हेऱ्यौँ। र 9 अध्यायमा चाहिँ अब पुजारीहरूको सेवाको सुरुवात हुन्छ, अभिषेकपछि अब सुरुवात हुन्छ। यो सुरुवातलाई हामी 9 अध्यायमा हेर्नेछौँ। 9 अध्यायमा हेर्नेछौँ। उनीहरूले काम थालनी गरे, अब उनीहरूको जिम्मेवारी, उनीहरूको बोलावट अनुसार उनीहरूले काम सुरुवात गरेको हामी देख्छौँ। र यसलाई तपाईँले हामी यसरी अध्यायमा पढ्दै गयौँ भने लामो हुनसक्छ, त्यस कारण नपढिकन सरसर्ती हामी जाउँ। पहिलो बलिदान र परमेश्वरको महिमा। अब उनीहरूले सुरु गरे, बलिदान चढाउन सुरु गरे, पहिलो बलिदान र परमेश्वरको महिमा हामी यहाँ देख्न सक्दछौँ। हारुनको पहिलो बलिदान, हारुनको पहिलो बलिदान हामी यहाँ देख्छौँ। त्यसपछि पुजारीको सेवा आरम्भ भएको हामी देख्छौँ बलिदान गरेसँगै, बलिदानसँगै। र अभिषेकपछि हारुनले यहाँ पहिलो पटक बलिदान चढाएका छन्। पहिलो पटक हारुनले बलिदान चढाएका छन्। परमेश्वरको महिमा देखा पर्छ। जब बलिदान त्यहाँ चढाइसकिन्छ त्यहाँ परमेश्वरको महिमा देखा पर्दछ र आगो स्वर्गबाट आउँदछ। हेर्नुहोस् त, परमेश्वरको महिमा देखा पर्दछ र आगो स्वर्गबाट आउँदछ। यहाँ हामीले 9 अध्यायमा यही कुरा देख्छौँ। र त्यो बलिदानलाई पुरै जलाइदिन्छ, त्यो बलिदानलाई पुरै जलाइदिन्छ स्वर्गबाट आएको आगोले। परमेश्वरको महिमा देखा पर्छ, परमेश्वरको महिमा देखा पर्छ। र परमेश्वरले पुजारीको सेवा स्वीकार गर्नुभएको देखिन्छ। हेर्नुहोस् त, पहिलो बलिदान चढाउँदै गर्दा परमेश्वरको महिमा देखिनु, स्वर्गबाट आगो झर्नु र त्यो बलिदानलाई भस्म खरानी बनाउनु चाहिँ के हो त भन्दा परमेश्वरले पुजारीले चढाएको यो सेवालाई अर्थात् यो बलिदानलाई चाहिँ स्वीकार गर्नुभएको छ, पुजारीपनलाई स्वीकार गर्नुभएको छ। यो चाहिँ मेरै तर्फबाट मैले मोसालाई दिएको होइन सन्देश आज्ञा अनुसार भएको छ भनेर चाहिँ उहाँले यसलाई सम्बोधन गर्नुभएको भन्न पनि सकिन्छ, या त यसलाई स्वीकार गर्नुभएको कुरा हामी देख्न पाउँछौँ 9 अध्यायमा। र बलिदान प्रणालीबाट मानिस र परमेश्वरको बीचको सम्बन्धलाई मजबुत गराइएको कुरा। यो बलिदानको माध्यमबाट, प्रणालीबाट चाहिँ मानिस र परमेश्वर बीचको सम्बन्ध, मानिस र परमेश्वर बीचको सम्बन्धलाई मजबुत, घनीभूत पनि भन्छन् होइन, बनाइएको कुरा चाहिँ हामी यहाँ पाउन सक्दछौँ। र यसबाट येशू ख्रीष्टसँग यो कुरा कसरी सम्बन्धित छ यसलाई हामी भन्नुपर्दा चाहिँ येशू नै पूर्ण बलिदान हुनुहुन्थ्यो जसलाई परमेश्वरले ग्रहण गर्नुभयो। येशूको बलिदानलाई पनि परमेश्वर पिताले ग्रहण गर्नुभयो। यसरी नै जसरी यहाँनिर पुजारीले चढाएको बलिदानलाई, पहिलो बलिदानलाई परमेश्वरले के गर्नुभयो? स्वीकार गर्नुभयो, स्वीकार गर्नुभयो 9 अध्यायमा। त्यसरी नै हामीले हेऱ्यौँ भनेदेखि चाहिँ येशू ख्रीष्ट जो सिद्ध बलि हुनुहुन्थ्यो, पूर्ण बलि हुनुहुन्थ्यो, त्यो बलिलाई चाहिँ परमेश्वर पिताले ग्रहण गर्नुभएको हामी पाउँछौँ। र येशूको क्रुसको मृत्यु परमेश्वरको महिमा प्रकट गर्ने एउटा कारण थियो है, परमेश्वरको महिमा प्रकट गर्ने एउटा कारण थियो। र हाम्रो लागि आत्मिक सन्देश चाहिँ के हो भने जब हामी पूर्ण रूपमा समर्पित हुन्छौँ, जब हामी पूर्ण रूपमा हाम्रो बोलावटमा, परमेश्वरले दिनुभएको जिम्मेवारीमा है समर्पित हुन्छौँ, तब परमेश्वरको महिमा हाम्रो जीवनमा पनि प्रकट हुन्छ हैन, परमेश्वरको महिमा हाम्रो जीवनमा पनि प्रकट हुन्छ। यसरी हामी लगभग 9 अध्यायलाई पनि सिद्ध्याउन सक्दछौँ हैन। यो लगभग छोटो छोटै अध्यायहरू जस्तो लाग्छ, 20 पद, 18 पद, 24 पद, यस्तै यस्तै गरी 22 पद 21 पद गर्दै गइरहेका छन्। अनि तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ 9 अध्यायमा यिनै कुराहरू हामी देख्न सक्दछौँ। उनले कसरी चढाए, के के गरे, सबै कुरा चाहिँ यहीँ छँदैछ, होइन, यहीँ छँदैछ। त्यसको अर्थ एउटा आत्मिक अर्थ, येशू ख्रीष्टसँग सम्बन्धित कुरालाई चाहिँ र यो घटनालाई मात्रै हामी हेर्दै थोरै जानेछौँ। र 10 अध्यायमा हामी जान्छौँ। 10 अध्यायमा जान्छौँ चाहिँ, जाँदाखेरि चाहिँ यहाँ नादाब र अबिहु भन्ने व्यक्ति छन्, यिनीहरूको मृत्यु हुँदछ। नादाब र अबिहुको मृत्यु हुँदछ। यो हुनुको मुख्य विषय के हो त? मुख्य कारण के हो त? नादाब र अबिहुको मृत्यु हुनुको मुख्य कारण के हो भन्दा परमेश्वरको आज्ञाको उल्लङ्घन भयो। परमेश्वरको आज्ञाको उल्लङ्घन भयो। हारुनका छोराहरू नादाब र अबिहुले पराई आगो चढाउँछ जुन परमेश्वरले आज्ञा दिनुभएको थिएन। हेर्नुहोस् त, यहाँ उनीहरूले परमेश्वरले निषेध गर्नुभएको कुरा है, निषेध गर्नुभएको कुरालाई उनीहरूले लिएका छन्। त्यसैले परमेश्वरको आज्ञा अनुसार भएन यो। त्यसकारण परमेश्वरको आगोले उनीहरूलाई जलाउँछ। परमेश्वरको आगोले उनीहरूलाई जलाउँछ। हारुनका छोराहरूले अनाधिकृत कार्य गरेको हामी पाउँछौँ र परमेश्वरको अघि यही कुरा उनीहरूले चढाएका छन्, यही कुराहरू चढाएका छन् र उनीहरू तुरुन्तै मरेको हामी देख्न सक्दछौँ। तुरुन्तै मृत्यु। कति गाह्रो है। अहिले यस्तो हुने हो भने त धेरै गाह्रो पर्छ। मैले अस्ति नै कहिले भनेको थिएँ, हामी कोही पनि हुँदैन थियौँ, दिनमै कति लासै लास मात्रै हुन्थ्यो, विश्वासीको पनि, अरूको होइन। तर परमेश्वर अनुग्रही हुनुहुन्छ अहिले चाहिँ, होइन। त्यो बेला चाहिँ भ्याट भ्याट थियो, गइहाल्यो, अघि अघि नै गइहाल्यो। यसरी जाने हो भने त अहिले त लास त लगेर गरेरै सकिँदैन, दाह संस्कार गरेर भ्याइदिन्थ्यो दिन। एउटा गरेको छ, अर्को गरेको छ, अर्को गरेको छ, कति कति होइन। र परमेश्वर पवित्र हुनुहुन्छ, फेरि पनि परमेश्वर पवित्र हुनुहुन्छ। उहाँका आज्ञाहरू पूर्णतः पालन गर्नु अत्यन्तै आवश्यक हुन्थ्यो, अत्यन्तै आवश्यक हुन्थ्यो र आवश्यक छ। अहिले चाहिँ छैन भने चाहिँ होइन, फेरि छ। र आराधना बलिदान चाहिँ मनबाट होइन हुनुपर्ने कुरा, र विधि पनि जे दिएको छ त्यो पनि विधि अनुसार पनि हुनुपर्ने कुरा, हृदयबाटै त्यो गर्नुपर्ने। अब झारो टारे जस्तो यसो भनेको छ, गरी टोपलौँ न त भनेर झारो टोपरे जस्तो, के भन्छ, झारो टार्ने जस्तो पनि होइन। र अर्को कुरा चाहिँ त्यो विधि सम्मत पनि हुनुपर्छ। त्यहाँ जुन विधि दिएको थियो त्यो विधिभन्दा उनीहरूले अर्को तरिका अपनाउँदाखेरि यो चाहिँ यस्तो नतिजा बेहोर्नु पर्यो। यो कुरा येशूसँग कसरी सम्बन्धित छ भन्दा येशू नै एकमात्र सत्य मार्ग हुनुहुन्छ जसद्वारा हामी परमेश्वरको सामु जान सक्छौँ। आज धेरै झुटा तरिकाहरू आइरहेका छन्। येशूले भन्नुहुन्छ बाटो सत्य र जीवन म नै हो, तर आज धेरै सच्चाइ फच्चाइ के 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 धेरै कुराहरू आइरहेका छन्। अनि मानिसहरूले यो होला कि त्यो होला कि ऊ होला कि होइन, मानिसहरू आज विचलित भइरहेका छन्, अस्थिर भइरहेका छन्। त्यसैले गर्दा येशू ख्रीष्ट मात्रै जसद्वारा हामी परमेश्वरको सामु पुग्न सक्छौँ। प्रेरित 4:12, स्वर्गको मुनि कुनै अरू नामै दिएको छैन, येशू मात्रै नाम दिएको छ। यसै कारणले गर्दा अरूतिर ध्यान दिनु, मेरो आर्थिक पाटो राम्रो भएन, मेरो होइन बौद्धिक पाटो राम्रो भएन, मेरो अनि भौतिक पाटो राम्रो भएन, अनि योभन्दा त्यता पो ठिक छ कि, आज मान्छेहरूको ती विभिन्न खालका विचारहरू। तर वास्तवमा येशू ख्रीष्टले, हामीले हिजो पनि भनेका थियौँ कि उहाँलाई पछ्याउँदाखेरि जीवनको निम्न स्तरहरूमा जिउन र ती परिस्थितिहरूसँग भनौँ न हामी चाहिँ ती परिस्थितिहरूमा पनि रमाउन आवश्यक छ भन्ने हो, हैन, निम्न स्तरमा। त्यही भएर त्यो पहिलो चेलालाई येशूले भन्नुभयो, स्यालका के छन्? बस्ने ठाउँहरू छन्, चराका के छन्? भुँडहरू छन्, बस्ने ठाउँहरू छन्, मेरो छैन। तिमी जे अपेक्षा गर्दैछौ त्यो चाहिँ नहुन सक्छ, त्यो हुँदैन, कहिले भन्दैन। उसलाई थाहा छ, उसको विषयमा परमेश्वरलाई थाहा छ। र आत्मनिर्मित आराधना परमेश्वरको नजरमा अस्वीकार्य हुन्छ, होइन। उनीहरूले आफ्नै तरिकाले गरेको आराधना, आफ्नै विचारले गरेको है। यो चाहिँ साउल राजाले पनि कतिचोटि आफ्नै तरिकाले गर्नु खोज्छ, पुजारीको काम पनि आफै गर्नु खोज्छ, ऊ त राजा हो, अनि उसले पनि त्यो कुरामा परमेश्वरले उसलाई दोषी ठहर गर्नुभएको। त्यस्तै गरी यो चाहिँ यहाँ भएको हामी देख्न सक्दछौँ। र आत्मिक सन्देश चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ र हामीले उहाँलाई उहाँको निर्देशन अनुसार नै, उहाँको आज्ञा अनुसार नै आराधना गर्नुपर्छ, आराधना गर्नुपर्छ। यो ठुलो क्षति भएको हामी यहाँ देख्न सक्छौँ। सुरुवाती चरणमा हेर्नुहोस् त, सुरुवाती चरणमै यो हारूनका छोराहरू असाध्यै नादाब र अबीहू असाध्यै उनीहरू परमेश्वरको दृष्टिमा खराब भएर गएका थिए। त्यसपछि हामी 11 अध्यायमा प्रवेश गर्छौँ। हामीले अलिक बढी 16-17 अध्यायमा समय बिताउनु पर्नेछ। 16 अध्याय अत्यन्तै महत्त्वपूर्ण छ, त्यसको लागि हामीले 10 मिनट 15 मिनटको टाइम दिनुपर्ने हुन्छ, सकेसम्म 10 मिनट चाहिँ। त्यसो भएको भएर 11 अध्यायमा जाँदा शुद्ध र अशुद्ध पशुहरूको बारेमा कुरा गरिएको छ। शुद्ध र अशुद्ध पशुहरू होइन 11मा। र यी शुद्ध र अशुद्ध जनावरहरू कुन खान मिल्ने कुन चाहिँ नमिल्ने भनेर यहाँनिर विवरणहरू दिएको छ। यसलाई हामीले बुझ्न सक्छौँ। र शारीरिक र आत्मिक शुद्धताको महत्त्व यहाँ देखिन्छ यसबाट चाहिँ। र शारीरिक रूपमा पनि हामी शुद्ध हुन आवश्यक छ, आत्मिक रूपमा पनि। अब परमेश्वरको मानिस हुँ, म आत्मिक मानिस हुँ भनेर नैतिक जीवन यसो हेर्दाखेरि चाहिँ हाम्रो शारीरिक कुरा पनि अत्यन्तै होइन फोहोरी भयो भने के हुन्छ त, गाह्रो छ। त्यसकारण शारीरिक रूपमा पनि हामी शुद्ध हुने कुराहरू अत्यन्तै महत्त्वपूर्ण छ। र अझै यो शारीरिक रूपमा शुद्ध हुने कुराहरूको विषयमा आउँदैछ। परमेश्वरका मानिसहरू अरूहरूभन्दा फरक हुनुपर्ने सन्देश यो अध्यायमा हामी पाउन सक्छौँ। परमेश्वरका मानिसहरू चाहिँ अरू मानिसहरूभन्दा फरक हुनुपर्ने कुराहरू हामी यहाँ पाउन सक्छौँ। र येशू ख्रीष्टसँग सम्बन्ध राख्ने कुरा चाहिँ के हो भन्दा येशूले नयाँ करारमा सबै खानेकुरा शुद्ध भएको घोषणा गर्नुभएको छ। सबै खानेकुराहरू येशू स्वयंले सबै कुराहरू शुद्ध भन्नुभएको छ भने हामीले मानिसहरूले आज बनाएका कुराहरूलाई मान्नुपर्छ भन्ने छैन। कतिचोटि हामी चाहिँ हाम्रो संस्कृतिबाट प्रभावित हुन सक्छौँ, हाम्रो धर्महरूबाट प्रभावित हुन सक्छौँ, सक्छन् मान्छेहरू, सकिर गरी भइरहेका छन् प्रभावित, संस्कृतिबाट प्रभावित भइरहेका छन्। तर वास्तवमा हामी चाहिँ येशूले जे भन्नुभयो त्यो कुराबाट प्रभावित हुन्छ। येशू ख्रीष्टले भन्नुभएको कुराबाट हामी प्रभावित हुन्छौँ। येशू ख्रीष्टले भन्नुभएको कुराहरूलाई हामी कोटेसन बनाउँछौँ। येशू ख्रीष्टले भन्नुभएको कुराहरूलाई लिएर हामी अगाडि बढ्छौँ। त्यसो भएको भएर हाम्रो लागि सबै मापदण्ड उहाँ हुनुहुन्छ, उहाँबाट छ। र यहाँ मर्कुसको पुस्तक 7:19 उहाँले भन्नुहुन्छ होइन, यो कुरा नयाँ करारमा सबै कुरा शुद्ध भएको छ, सबै कुरा शुद्ध छन्। मर्कुस 7:19 कसैले भ्याउनु भयो भने पढ्नुहोस्, के छ त्यहाँ
मर्कुस 7:19
19 पदमा।
पदमा यस्तो लेखेको छ, किनकि त्यो उसको हृदयमा होइन तर पेटमा पस्दछ र सबै खानेकुरा सफा गर्दै बाहिर चर्पीमा जाँदछ। आमेन।
जे खायो त्यो बाहिर जाँदछ, तर जे चाहिँ
20 पदमा
भित्रबाट आउँछ त्यसले चाहिँ अशुद्ध पार्छ। अझै पढ्नुहोस् त।
अनि उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कँदछ त्यसले मानिसलाई अशुद्ध पार्दछ, किनभने भित्रबाट जे अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्। यी सबै खराब कुराहरू भित्रबाट नै निस्कँदछन् र मानिसलाई अशुद्ध पार्दछन्। आमेन।
त्यसकारण यो प्रसङ्गमा येशूले भन्नुभयो सबै कुराहरू शुद्ध छन्, खानेकुराहरू। तर योभन्दा पनि ठुलो कुरो चाहिँ के त भन्दा आत्मिक शुद्धता चाहिँ अझै महत्त्वपूर्ण हो। आत्मिक शुद्धता महत्त्वपूर्ण हो। येशू ख्रीष्टले दिन खोजेको कुरा चाहिँ के हो त भन्दा गाँठी कुरा चाहिँ के हो भने आत्मिक शुद्धताको कुरा गर्नुहुन्छ, पाप क्षमाको कुरा गर्नुहुन्छ उहाँले। यहाँ नियमको कुराहरू भन्दा पनि, यहाँ खाने नखाने भन्दाखेरि पनि, लाउने नलाउने भन्दाखेरि पनि यहाँ चाहिँ उहाँले आत्मिक शुद्धताको कुरा अझ महत्त्वपूर्ण छ भनेर बताउँदै हुनुहुन्छ। र हाम्रो लागि आत्मिक सन्देश चाहिँ यहाँबाट यो अध्यायबाट के हो त 11 अध्यायबाट भने परमेश्वरले हामीलाई पवित्र जीवनको लागि छुट्याउनु भयो, पवित्र जीवनको लागि छुट्याउनु भयो। हाम्रो जीवनमा भिन्नपन देखिनुपर्छ, एउटा होलिनेस भन्छ नि होइन, त्यो देखिनु पर्दछ, देखिनु आवश्यकता छ भनेर पनि हामी बुझ्न सक्दछौँ। अब ऊँट, एक प्रकारको खरायो, सुँगुर चाहिँ अशुद्ध छन् रे होइन, यहाँ भन्न खोजे त्यसै यहाँका जनावरहरूको लिस्ट हेर्दाखेरि ती जनावरहरू नखाने आज्ञा दिएको छ। तर अनि समुद्र वा नदीमा पाइने पखेटा र कत्ला भएका जति खान हुने, पखेटा र कत्ला भएका जति खान हुने र पखेटा र कत्ला नभएका जति खान नहुने भनेर लेखिएको छ।
यी जनावरहरू अशुद्ध हुने भएकाले खान हुँदैन भनेर यहाँ देखाइएको छ। परमप्रभु भन्नुहुन्छ तिमीहरू पवित्र हो किनभने म पवित्र छु। लेवी 11:45। जसरी पनि परमेश्वरको पवित्रतालाई देखाइएको र उहाँका मानिसहरू पनि हामीहरूमा पनि त्यो चाहिँ अरूभन्दा भिन्न रहनुपर्ने कुराहरू देखियो। त्यसपछि 12 अध्यायमा हामी जान्छौँ भने अझ 12 अध्यायदेखि 15 अध्यायसम्म हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर धेरै अरू कुराहरू छन्। शरीरको विषयमा बढी छन् यहाँनिर है, शरीरसँग, मानिसको शरीरसँग सम्बन्धित कुराहरू छन्। के छन् त भन्दा 12 अध्यायमा सुत्केरी नारीको शुद्धताको विषयमा कुरा गरिएको छ। सुत्केरी भने त्यहीँबाट लिएर आएका छन् क्या, यो अहिलेको मानिसहरूले जो बारिरहेछन् नि त्यहीँबाट। भनेपछि अस्ति पनि हामीले भन्यौँ बाइबल नै स्रोत छ, बाइबलबाटै सबै कुरा लगेर लास्टमा उनीहरूले आफ्नो बनाएको कुराहरू हामी देख्छौँ। सुत्केरी पछिको अशुद्धता र त्यसपछि शुद्धताको विधि यो अध्यायले देखाउँछ कि जन्म जसले जीवन ल्याउँछ, त्यसपछि शुद्धिकरण एउटा प्रक्रिया हो, शुद्धिकरण एउटा प्रक्रिया हो। र येशूसँग यो कुरा कसरी सम्बन्धित छ? यहाँ पनि येशूसँग सम्बन्धित कुरालाई हामी ल्याउने हो भने मरियमले येशू जन्माएपछि यस्तै विधि पालन गरेकी थिए। लुकाको पुस्तक 2 अध्यायमा हामी हेर्छौँ भने लुका 2:22-24 मरियमले पनि येशू ख्रीष्टलाई जन्माएपछि यही विधि पालन गरेकी थिए। येशूले हरेक नारी र पुरुषलाई आत्मिक शुद्धता दिनुभयो है, आत्मिक शुद्धता दिनुभयो। प्रत्येक जन्म पनि परमेश्वरको नियमअनुसार पवित्र बनाउनु पर्ने आवश्यक देखिन्छ। येशूमा हामीलाई पूर्ण शुद्धता प्राप्त हुन्छ भन्ने कुरा यहाँबाट हामी देख्छौँ 12 अध्यायमा। त्यसपछि 13 र 14 कुष्ठरोग र यस सम्बन्धमा शुद्धताको कुरा गरिएको छ। कुष्ठरोग, लेप्रोसी भन्छ नि, हेर्नुहोस् त, यो चाहिँ जति पनि रोगहरूको विषयमा, यी सबै कुराहरूको स्वास्थ्यको विषयमा चाहिँ धेरै चिन्तित, शिक्षाको विषयमा धेरै चिन्तित चाहिँ को भए त भन्दा विश्वासीहरू भए। पहिलो संसारमा विश्वासीहरू भए। त्यसकारण उनीहरूले स्वास्थ्यसँग सम्बन्धित कुराहरू, हस्पिटलहरू, औषधिहरू उनीहरूले खोज अनुसन्धान गरे र सुरु गरे, ल्याए सबै मानिसहरूको लागि। शिक्षा पनि आज कसले ल्यायो त भन्दाखेरि हाम्रो देशको कुरा गर्ने हो भने हाम्रो देशमा नेपालमा गर्व गर्ने धेरै कुराहरू छन् भन्छन् मान्छेहरू है, यस्तो भन्छन्, हामी यस्तो भन्छौँ, वीर गोर्खाली भन्छन्, हाम्रो सगरमाथा भन्छन्, यस्तो के परमेश्वरले राख्दै त हो नि होइन। अनि के चाहिँ छ त खास भन्यो भने? तर वास्तवमा नेपालमा त अलि अगाडि गएर हेर्ने हो भने त पढ्नै हुँदैन भन्ने खालको कुरा। राणाहरू शाहवंशीहरूसम्म आउँदाखेरि पनि उनीहरू चाहिँ अन्त गएर इन्डियातिर गएर पढेर आएको कुराहरू हामी देख्छौँ। अनि पछि मात्रै यहाँनिर क्रिस्चियनहरू, विश्वासीहरूले स्कुलहरू सुरु गरेको, कलेजहरू सुरु गरेको देख्छौँ, हस्पिटल सुरु गरेको देख्छौँ, हस्पिटलको माध्यमद्वारा सुसमाचार ल्याएको हामी देख्न सक्दछौँ। अनि स्कुलको माध्यमद्वारा सुसमाचार ल्याएको हामी देख्छौँ। त्यसरी पढ्नुपर्छ भनेर, सिकाउनुपर्छ भनेर त्यो कुराहरू ल्याएको त्यहाँ सर्लङ्गै छ। जो कुरा भन्यो भने उनीहरू चुप लाग्छ, तर नजानेकोहरूलाई मात्रै उनीहरूले थर्काउने गर्छन् कि तिमीहरू कहाँबाट आयो, विदेशबाट यता। त्यसो भए विदेशले ल्याएको शिक्षा किन सिकेको, विदेशले ल्याएको स्वास्थ्यलाई किन लिएको? अहिले पनि होइन हामीले हेऱ्यौँ भनेदेखि नेपाल सरकारले जति पनि औषधिहरू फ्रीमा दिएको भन्ने कुराहरू छन्, त्यो फ्रीमा दिएको भन्ने कुरा औषधि जति सबै युनिसेफले अरू विदेशी संस्थाहरू जो चाहिँ विश्वासीहरूले सुरु गरेका हुन् उनीहरूले नदिने हो भने कसरी हुन्छ? जन्मिने बित्तिकै लगाइने होइन, 24-48 घन्टाभित्र लाउने बिसिजी सुई शुद्ध के हो त? त्यो चाहिँ इसाईहरूको पैसा परेको, सित्तैमा लाएको। अनि पहिलो सुई नै उसले डलर खान्छ, डलर खाने भने विरोध गर्छन् खालि, तर सबैले डलर खाए त पहिलो होइन, दुध खानुभन्दा अगाडि पनि डलर खाइसक्यो भन्ने पनि हुन्छ होइन। अझै भने आमाको दुध खानुभन्दा अगाडि पनि डलर खाइसक्यो, सबैले खाएका छन् डलर। त्यसो भए सरकारै त्यसरी चलेको छ। अनि यसरी हामी देख्न सक्छौँ, बुझ्ने कुराहरू यो चाहिँ तर्क वितर्क गर्ने, बाज्ने जुझ्ने भन्दा पनि यो कुराहरू चाहिँ हामीले थाहा पाउनु पर्छ। त्यसकारण यहाँ मैले भन्न खोजेको कुरा चाहिँ लेप्रोसी हस्पिटल भनेर लेलेमा है, यो चाहिँ चापागाउँभन्दा माथि लेलेमा धेरै वर्ष अगाडिदेखि छ, कैयौँ 60 वर्ष बिताइसक्यो होला अझ। अनि यो चाहिँ क्रिस्चियनहरूले ल्याएर सुरु गरेका। पहिला मानिसहरू यहाँ पनि कोर लागेको भनेपछि अत्यन्तै घृणा गर्ने, छिछि थुतु गर्दै हिँड्नुपर्ने, छुनु बस्नु खानु त परै जाओस्, त्यस्तो अवस्थाहरू थिए। कोर लागेको रे, कोर लागेको रे त्यसलाई भन्थे। तर वास्तवमा त्यो सबै मानिसलाई उपचारदेखि औषधिदेखि उनीहरूसँगै बसेर खाना पनि केही फरक पर्दैनदेखि लिएर सरसफाइ गरिदिने कुराहरू चाहिँ क्रिस्चियनहरूले सिकाए हस्टेल्सहरू। मानसिक हस्टेलको कुरा गर्ने भने उनीहरूले सुरु गरे हरेक होइन, जति पनि मिसन हस्टेलहरू छन् पाल्पामा, पाटनमा, जहाँ जहाँ गोर्खामा, देशभरि जहाँ जति पनि छन् विश्वासीहरूले सुरु गरे होइन। त्यसो भएको भएर चाहिँ यो कुरालाई चाहिँ जीवन्त यो कुरा हामीले बिर्सनुहुन्न कि परमेश्वरका मानिसहरूले प्रेमले यो कुरा गरेको हो भन्ने कुरा। तर लेप्रसीको कुरा गर्दा, कुष्ठरोगको कुरा गर्दा यहाँ बाइबलमा यो कुरा छ र यसैलाई मानिसहरूले यसैलाई सिको गरेर चाहिँ यहाँ त्यो अशुद्ध भन्ने कुराहरू गरेका हुन्। कोर रोग र यसको शुद्धिकरण, कुष्ठरोगलाई कसरी चिन्ने, छुट्याउने र निको भएपछि शुद्ध गर्ने विधिहरू भनेर चाहिँ यहाँ 13 र 14 अध्यायमा दिएको हामी देख्छौँ। र पुजारीले कोर रोगको परीक्षण गर्ने, यहाँ अरूले गर्ने होइन, पुजारीले गर्ने, रोगीलाई अलग्गै राख्ने, हेर्नुहोस् त, रोगीलाई अलग्गै राख्ने र निको भएपछि शुद्धि गर्ने अर्थात् शुद्धताको विधि पालन गर्ने नियमहरू चाहिँ यहाँ दिएको हामी पाउँछौँ। शारीरिक अशुद्धताले समाज र परमेश्वरसँगको सम्बन्धमा असर पार्छ है। शारीरिक अशुद्धताले चाहिँ समाज र परमेश्वरसँग असर पार्छ र शुद्धिको विधि पुनः सम्बन्ध पुनर्स्थापित गर्ने एउटा उपाय हो। त्यसकारण यो विधि गरेपछि अब समाजमा र परमेश्वरसँग पनि के भयो त भन्दाखेरि चाहिँ उसको चाहिँ सम्बन्धलाई फेरि मजबुत बनायो भन्ने कुरा चाहिँ शुद्धताको विधिबाट थाहा हुन्थ्यो। र येशूसँग कसरी यो सम्बन्ध छ भन्दा येशूले कुष्ठरोगीहरूलाई छोएर निको पार्नु भएको हामी देख्छौँ। हेर्नुहोस् त, लुकाको पुस्तक 5 अध्यायको 12 र 13 पदमा पढ्छौँ भने, लुका 5 को 12 र 13 पढ्छौँ भने येशू ख्रीष्टले चाहिँ कुष्ठरोगीहरूलाई छोएर निको पार्नु भएको देख्छौँ। कुष्ठरोग पापको प्रतीक हो र येशूले हामीलाई पापबाट शुद्ध पार्नुहुन्छ, पापबाट शुद्ध पार्नुहुन्छ। आत्मिक सन्देश के हो त भन्दा पापले हामीलाई परमेश्वरबाट टाढा बनाउँछ, तर येशू हामीलाई पापबाट शुद्ध गरेर परमेश्वरसँग मिलाप गराउन आउनुभयो। आत्मिक रोग पापको निको हुने उपाय अर्थात् निको बनाउने उपाय येशूमा मात्रै छ, अन्त काहीँ पनि छैन, अन्त काहीँ पनि छैन। त्यसपछि हामी 15 अध्यायमा जान सक्छौँ अनि 16 17 यी दुईटा अध्यायलाई हामी हेरेपछि सिद्ध्याउँछौँ। अब तिनवटा भनौँ। 15 यहाँ चाहिँ श्रापजन्य अशुद्धतालाई देख्छौँ, अर्थात् बहावको अशुद्धता पनि यसलाई भन्ने गरिन्छ। बाइबलमा तपाईँले हेर्नुभयो भने 13 र 14 पुरै कुष्ठरोगसँग सम्बन्धित कुरा छ भने 15 अध्यायमा पुरुषमा हुने प्रमेहको अशुद्धता भनेर दिएको छ। त्यसपछि 15 अध्यायकै 19 पददेखि हुने स्त्रीको बहावको अशुद्धता भनेर दिएको छ। यो के भन्न खोजेको भन्ने कुराहरू यहीँ छ, तपाईँले पढ्न सक्नुहुन्छ 15 अध्यायमा। यो चाहिँ बहाव सम्बन्धी अथवा श्रापजन्य अशुद्धता पनि भन्छ यसलाई। यौन बहाव र यसबाटको अशुद्धता भनेर यसलाई बताइएको छ। पुरुष र महिलाको शरीरबाट आउने बहावले चाहिँ उनीहरूलाई अस्थायी रूपमा अशुद्ध बनाउँछ भनेर भनिएको हामी पाउँछौँ। र शुद्ध हुनको लागि यसमा पनि बलिदान चढाउनु पर्यो। कति गाह्रो है, जेमा पनि बलिदान, जेमा पनि बलिदान। त्यसपछि पवित्रता दैनिक जीवनको लागि सबै पक्षमा आवश्यक छ, केवल आराधना गर्ने बेलामा मात्रै होइन। कतिजना चाहिँ आराधना पूजा गर्ने बेलामा चाहिँ होइन एकदमै के गर्छन्, शुद्ध हुन्छ, नुहाउँछन्। मन्दिरमा गएर केही चढाउनुभन्दा अगाडि पहिले नुहाउने, अरू केही नभए पनि खर्र पानी मात्रै हाल्नु भए पनि, जतिसुकै जाडो महिना भए पनि होइन। यो चाहिँ यसको लागि गरेको, कतै केही काहीँ अशुद्ध छ कि, केही बहावहरू निस्किया छ कि, धेरै कुराहरू निस्किन्छ नि त मान्छेको जीवनबाट होइन। मुख धुने कुराहरू यहाँबाट निस्किन्छ, कचेराहरू यतातिर पोहोर यता सबैतिर जहाँ जहाँ हामीलाई निस्किने ठाउँहरू छन् नि, यो भएकै कुरा त होइन, ती सबैलाई शुद्ध गर्नुपर्ने कुरा हो। यो कुरा पनि हामी 15 अध्यायमा गरिएको हामी पाउँछौँ। र यसबाट अनि यो चाहिँ विशेष गरी त्यो बेलामा मात्रै होइन, त्यो चाहिँ यो अब मन्दिरमा जाने केही पूजा गर्ने बेलामा मात्रै होइन, बिहान बेलुकाको त्यो पूजामा मात्रै भन्ने कुरा भएन, तर जतिखेर पनि पवित्रता भनेको चाहिँ दैनिक जीवनका सबै पक्षमा आवश्यकता छ, केवल पूजा आराधना गर्ने बेलामा मात्रै होइन। मुख्य रूपमा यौन वा शरीरको अन्य स्रावबाट हुने अशुद्धता र त्यसको शुद्धिकरणको बारेमा यो अध्यायले कुरा गरेको हो। र येशूसँग सम्बन्धको के सम्बन्ध छ यो कुरा भन्दा हामी हरेक अध्यायलाई येशूसँग सम्बन्धित गराइरहेका छौँ। येशूसँग के सम्बन्ध छ भन्दा येशूले 12 वर्षदेखि रगत बगिरहने स्त्रीलाई निको पार्नु भएको कुरा हामी लुका 8 अध्यायमा देख्न सक्छौँ, 43 देखि 48 है। येशूले 12 वर्षदेखि रगत बगिरहेकी स्त्रीलाई निको पार्नुभयो, निको पार्नु भयो। हे छि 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 हो भनेर भन्नु भएन, उहाँले भन्नुभयो त। तर उहाँले कसले मलाई छोइरहेको छ भने, के उहाँले कसले छोयो भनेर उहाँले थाहा नपाएर भन्नुभएको भनेको त त्यहाँ मानिसले यत्रो भिडमा कसले छोयो भन्नुहुन्छ, तपाईँ पनि के हो भने। तर उहाँले मलाई थाहा छ कसले छोँदैछ भनेर, जतिसुकै भिड भयो। र त्यहाँबाट उहाँले कति प्रेम गर्नुहुन्छ मानिसहरूलाई भने, यहाँ छिछि दूर दूर उहाँले कसैलाई गर्नुभयो, पापीहरूलाई, रोगीहरूलाई, कुष्ठ रोगीहरूलाई, अन्धाहरूलाई, सबै खाले बिरामीहरूलाई परमेश्वरले येशू ख्रीष्टले निको पार्नुभयो। र उहाँले भन्नुभयो, के भन्नुभयो? निको हुने कुरालाई जोड दिनुभएको छैन कुनै पनि ठाउँ, तर परमेश्वरलाई पछ्याउने विषयमा बढी जोड दिनुभएको, पाप क्षमा भएको कुरा बढी गर्नुभएको छ होइन। जहाँ पनि तिम्रो पाप क्षमा भयो भन्नुभएको छ, रोग निको भएको छ पाप क्षमा भन्नुहुन्छ, अलिकति कन्ट्रोभर्सी भयो नि त जस्तो लाग्छ होइन र, तर्क गर्ने हो भने। तर त्यस्तो होइन, उहाँ पापलाई देखाउँदै हुनुहुन्छ सबै मानिसको। तिम्रो आवश्यकता अहिलेको तत्काल यो भए पनि अन्तत आवश्यकता भनेको चाहिँ, ठुलो आवश्यकता भनेको चाहिँ पाप हो, त्यस कारणले तिम्रो पाप क्षमा भयो भनिदिनुहुन्छ। अब जाऊ, अब नगर, अब पछ्याऊ होइन, यसरी उहाँले भन्नुहुन्छ। उहाँको स्पर्शले सबैमा शुद्धता ल्याउँदछ। आत्मिक सन्देश, शरीर र आत्मा दुवै पवित्र राख्न परमेश्वरले चाहनुहुन्छ। शरीर र आत्मा दुईटैलाई परमेश्वरले चाहनुहुन्छ नि त होइन, पवित्र राख्न। आत्माको रोग र शरीरको रोग दुवै निको हुन्छ नि त होइन, उहाँको हातहरूले छुँदाखेरि। येशू आत्मिक अशुद्धता हटाउने हाम्रो स्रोत हुनुहुन्छ भनेर हामी बुझ्न सक्छौँ। हाम्रो आत्मिक अशुद्धता हटाउने स्रोत येशू ख्रीष्ट हुनुहुन्छ। अब हामी अत्यन्तै महत्त्वपूर्ण अध्यायमा आइपुगेका छौँ, 16 अध्याय। 16 अध्यायलाई हामी हेर्नेछौँ र 16 अध्यायलाई हामी हेर्ने हो भनेदेखि चाहिँ यहाँ अत्यन्तै महत्त्व बोकेको अध्याय हो। यसलाई एटोनमेन्ट, डे अफ एटोनमेन्ट पनि भनिन्छ, प्रायश्चितको दिन भनेर, यो ओम किपुर भनेर पनि यसलाई भन्ने गरिन्छ। 16 अध्याय, यसमा हामी अलि समय बिताउनेछौँ, त्यसकारण तपाईँले यसलाई पल्टाउनु होला है। राष्ट्रिय शुद्धिको दिन भनेर पनि यसलाई भन्ने गरिन्छ। हारुनले आफ्ना लागि र पुजारी परिवारको लागि र सम्पूर्ण इजरायलीहरूको लागि यहाँ बलिदान चढाउँछ। हारुनले चाहिँ विशेष गरी यहाँ पुजारी आफ्नै लागि चढाउँछन्, पहिलो कुरा आफ्नो लागि, त्यसपछि पुजारी परिवारको लागि र सम्पूर्ण इजरायलीहरूको लागि यहाँ बलिदान चढाउँछन्, बलिदान चढाउँछन्। यो अध्याय पाप क्षमाको गहिरो सन्देश बोकेको अध्याय हो। यसलाई बारम्बार नयाँ करारमा उल्लेख गरिएको छ। यो अध्याय चाहिँ पाप क्षमाको गहिरो सन्देश बोकेको अध्याय हो। एक निर्दोषको बलिदानले सम्पूर्ण राष्ट्रको पापलाई ढाक्ने विषयमा यसले इङ्गित गरिरहेको हामी पाउन सक्दछौँ है, हामी पाउन सक्दछौँ। र हामी यसलाई विशेष गरी हेर्नेछौँ लेवी 16 अध्यायलाई। लेवी 16 अध्यायलाई तपाईँले धेरै ध्यान दिएको म चाहन्छु। अघि नै भने डे अफ एटोनमेन्ट भनेर पनि यसलाई भनिन्छ र पुरानो करारको सबैभन्दा पवित्र र आत्मिक रूपमा गहिरो भाग बोकेको अध्याय हो यो चाहिँ, अध्याय हो यो चाहिँ। र केवल इजरायली व्यवस्था तर येशू ख्रीष्टको बलिदानको गहिरो अर्थ यसमा हामी देख्न सक्दछौँ। यसलाई हामी सारांशमा हेर्दाखेरि, सारांश भनौँ या यसलाई अलिकति व्याख्यात्मक रूपमा हेर्दाखेरि चाहिँ यस अध्यायमा परमेश्वरले मोशालाई आज्ञा दिनुहुन्छ कि हारुन प्रधान पुजारी कसरी वर्षमा एकपल्ट प्रायश्चितको दिनमा पवित्र स्थानमा प्रवेश गर्नेछ र इजरायलको सम्पूर्ण राष्ट्रको पापको प्रायश्चित गर्नेछ भनेर चाहिँ मोशाद्वारा उहाँले आज्ञा दिनुहुन्छ, मोशाद्वारा आज्ञा दिनुहुन्छ यो कुरा। र 1 देखि 2 पदमा यदि हामी हेर्छौँ भने, 1 देखि 2 पदमा लेवी 16 को 1 देखि 2 पदमा हामी हेर्छौँ भने, अनि परमप्रभुको सामु धूप चढाउँदा मरेका हारूनका दुई छोराहरूको मृत्युपछि परमप्रभुले मोशासँग कुरा गर्नुभयो। अनि परमप्रभुले मोशालाई भन्नुभयो, आफ्नो दाजु हारूनलाई भन, ऊ बीचको पर्दाको भित्रपट्टिको पवित्र स्थानमा सन्दुकमाथि राखिएको कृपा आसनको सामु हर समय नआओस्। हर समय अब नआओस् रे त्यहाँनिर, नत्र ऊ मर्नेछ। अब ऊ पनि मर्नेछ, मर्नेछ, किनकि कृपा आसनमाथि म बादलमा देखा पर्नेछु। अब 1 र 2 पदमा चाहिँ यो भन्दै हुनुहुन्छ, हारूनका दुई छोराहरू नादाब र अबिहू जब अनुचित तरिकाले परमेश्वरको अगाडि उनीहरू जान खोजेका थिए, परमेश्वरको नजिक जान खोजेका थिए, तिनीहरू मरे त्यो अनुचित तरिकाले गएको कारणले। त्यसपछि परमेश्वरले हारूनलाई चाहिँ सचेत गराउनु भयो। हेर्नुहोस् त, हारूनलाई चाहिँ यहाँ सचेत गराउँदै हुनुहुन्छ कि उसले निर्धारित तरिकाबाट मात्रै पवित्र स्थानमा प्रवेश गर्नुपर्छ, प्रवेश गर्नुपर्छ। जुन कुरा 2 पदमा हामीले पढ्यौँ नि कि परमप्रभुले मोशालाई भन्नुभयो, आफ्नो दाजु हारूनलाई भन, ऊ बीचको पर्दाको भित्रपट्टिको पवित्र स्थानमा सन्दुकमाथि राखेको कृपा आसनको सामु हर समय नजाओस्, नत्र त ऊ मर्नेछ। हर समय नजाओस्, नाजायज तरिकाले नजाओस्। सधैँभरि मानिस ठिक छ भन्ने छैन, हुँदै हुन्छ भन्ने छैन। यसको सन्देश चाहिँ के हो त भन्दा 1 र 2 पदको सन्देश चाहिँ परमेश्वर पवित्र हुनुहुन्छ, उहाँका मनपरी र अपवित्र मन लिएर जान मिल्दैन भन्ने कुरा छ। मनपरी तरिकाले जान मिल्दैन। तर कस्तो खुसीको कुरा है, हिब्रू 4:16 बताउँछ हामी चाहिँ जतिखेर पनि अनुग्रहको सिंहासन अगाडि जान सक्छौँ। कस्तो महान अनुग्रह, हामी जतिखेर पनि जान सक्छौँ। अब 3 देखि 10 पदलाई हामी पढ्छौँ भने चाहिँ यसलाई पनि हामी अलिकति पढौँ न, होइन, पढ्दै जाउँ यो 16 अध्यायलाई। 3 देखि 10 पदमा पढौँ। पवित्र स्थानभित्र हारून यसरी आओस्, पाप बलिका निम्ति एउटा जवान बर र होम बलिका निम्ति एउटा भेडा लिएर आओस्। उसले मलमलको पवित्र लबेदा पहिरियोस् अनि उसको शरीरमा मलमलको कपडाको ठुटे सुरुवाल लगाएको होस्। उसले कम्मरमा मलमलको कम्मरपेटी बाँधोस् र मलमलको पगरी लगाओस्। पवित्र वस्त्रहरू यिनै हुन्, यसकारण उसले आफ्नो शरीर पानीमा नुहाओस् र ती कुराहरू पहिरियोस्। अनि उसले इजरायलीहरूको समुदायबाट पाप बलिका निम्ति बाख्राका दुईवटा बोका र होम बलिका निम्ति एउटा भेडा ल्याओस्। अनि हारूनले त्यो पाप बलिको बहर चढाओस् जो उसैका निम्ति हो, अनि उसले आफ्ना निम्ति र आफ्नो घरानाका निम्ति प्रायश्चित गरोस्। अनि जसले ती दुईवटा बोका ल्याओस्, उसले ती दुईवटा बोका लियोस् र भेट हुने पालको ढोकामा परमप्रभु सामु खडा गराओस्। अनि हारूनले ती दुईवटा बोकामाथि चिट्ठा हालोस्, परमप्रभुको निम्ति एउटा चिट्ठा र आफ्नो बाटो लाग्ने बोकाका निम्ति अर्को चिट्ठा। अनि जुन बोकामाथि परमप्रभुको चिट्ठा परेको छ त्यसलाई हारूनले ल्याओस् र पाप बलिको रूपमा चढाओस्। तर जुन बोकामाथि आफ्नो बाटो लाग्ने बोकाको चिट्ठा परेको छ त्यसद्वारा प्रायश्चित गर्नलाई र त्यसलाई उजाड स्थानमा आफ्नो बाटो लाग्ने बोकाको रूपमा छोडिदिनलाई त्यो जिउँदै परमप्रभु सामु खडा गराइयोस्। 3 देखि 10 मा चाहिँ अर्को एउटा निर्देशन हामी पाउन सक्दछौँ। र हारूनले आफ्नो लागि बाछो र जनताका लागि दुईवटा बोकाहरू ल्याउनुपर्छ। हेर्नुहोस् त, यहाँ चाहिँ आफ्नो लागि एउटा बाछो ल्याउनु पर्छ। पहिला आफैलाई शुद्ध गर्नु पर्यो नि त, आफैलाई शुद्ध गर्नु पर्यो। त्यसपछि जनताको लागि चाहिँ अथवा सर्वसाधारणको लागि चाहिँ दुईवटा बोकाहरू ल्याउनु पर्ने हुन्छ। र त्यो बोकामध्ये पनि फेरि त्यहाँ चिट्ठा हाल्नु पर्ने कुरा छ। एउटा त्यहाँ के गर्नको लागि,
बलि गर्न।
बलिको लागि, अर्को चाहिँ के छ, छोड्नु पर्ने उजाड स्थानमा लागि। कस्तो खालको होइन, कस्तो खालको एउटा नियम यहाँ दिँदै हुनुहुन्छ। र यो चाहिँ यो बोकाले चाहिँ सबैको पाप बोक्छ र उसलाई चाहिँ उजाड स्थानमा जङ्गलमा होइन लगेर चाहिँ पठाइन्छ। मलाई यस्तो लाग्छ यो कतिचोटि यो कुरा ठ्याक्कै गर्छन् कि मान्छेहरूले अहिले पनि। एउटा चाहिँ तपाईँहरूले यो म परपरा 2-4 वर्ष 2-3 वर्ष अगाडि होला, यस्तो खतरा बोका कि है, यस्तो खतरा, त्यो त यसो हेरेर झट्ट हेर्दा सानो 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 घर जस्तो क्या, गोरु जस्तो देखिन्छ पुरा। त्यो ठाउँ ठाउँमा देखिन्छ। अहिले चाहिँ मैले अलिक देखाएको छैन, कहिलेकाहीँ ठिमीतिर जाँदा यतातिर यो सन सिटी साइडतिर यतातिर त्यो जहिले पनि छोडिरहेको त्यो फेक्रा, त्यसले उस्तै पायो भने त मान्छेलाई सिद्ध्याइदिन्छ हानेरै क्या, त्यो त्यस्तो टाइपको जब्बर हो त्यो छोडेको। अनि यो कसैले खाँदा रहेनछ नि, यसलाई लगेर राति नै ठिक पारे पनि हुन्थ्यो नि भन्थ्यो कतिले क्या। अनि कतिले त्यसो भन्दै गर्ने मान्छेलाई अर्कोले जवाब दिन्थे कहाँ हुन्छ यो त छोडेको, यो त यो खायो भने त मान्छे सिधै मर्छ, सिधै मर्छ। जसले यसलाई यस्तो सोध्छन्, सोच्नु भयो भने लगेर गर्नु त परेछ, सोच्दाखेरि पनि यस्तो हुन्छ भनेर भन्थे कि, अनि त्यसरी छोडेको हुन्थ्यो। अहिले चाहिँ मैले देखाएको छैन, कुन चाहिँ लड सिद्ध्यायो के हो थाहा छैन। त्यो डर देखाएको वास्तवमा त्यो होइन है, फेरि त्यो खाइदियो भने बोका चाहिँ होइन फेरि, तर त्यो खायो भने केही हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसो भए कसैले नसके विश्वासीहरूले खाएको छन् केही हुँदैन जस्तो पनि लाग्छ।
सबै मन्दिरमा छन्।
अनि अब मन्दिर मन्दिरमा पनि छन्, अब कति ठाउँमा छन्, अब त्यो अहिले देखियोस् नदेखियोस् त कोही त कति छोडिरहेको क्या, हिँडिरहेको पनि देखिने चाहिँ त्यसरी चाहिँ भएको देखिन्छ। भनेपछि यहाँ परमेश्वरले जुन कुराहरू मोशाद्वारा दिँदै हुनुहुन्छ यो चाहिँ सम्पूर्ण मानिसहरूको होइन, विशेष गरी सबै मानिसहरूको पाप चाहिँ उसले पर लगेर भनेर चाहिँ एउटा परमेश्वरको लागि एउटा बोका, अर्को बोका चाहिँ त्यसरी सबैको लागि पाप बोक्ने बोका बनाएर चाहिँ छोडिएको हामी देख्छौँ। यसको सन्देश के हो त भन्दा एउटा बोका पापको लागि त्यहाँ होइन रगत बगाइन्छ, अर्को बोका पाप बोकेर टाढा लैजान्छ। अनि आज येशू ख्रीष्टले हाम्रो लागि त्यही कुरा गर्नुभएको छ। येशू ख्रीष्ट यो सबै कुराको होइन यो बलिको बोका भएर हाम्रो निम्ति उहाँले जे गर्नुभयो, हाम्रो पाप टाढा लानुभयो उहाँले, त्यसको लागि हामी उहाँलाई कति धन्यवाद दिन सक्छौँ, जति धन्यवाद दिए पनि हामी पुग्दैन। त्यसपछि 11देखि 14 पदमा हामी हेर्छौँ, 11देखि 14 पद हामी पढ्छौँ भने यस्तो छ फेरि, अनि हारूनले त्यो पाप बलिको बहर ल्याओस् जो उसैको निम्ति हो, अब उसैको निम्ति हो, अनि उसले आफ्ना निम्ति र आफ्नो घरानाका निम्ति प्रायश्चित गरोस् र आफ्नै निम्ति हुने त्यस पाप बलिको बहरलाई मारोस्। अनि परमप्रभुको सामु उसले वेदीबाट निकालिएको भरभराउँदो भुङ्ग्रोले भरिएको धुपौरो र आफ्ना मुठीहरूभरि मसिनो गरी कुटेको सुगन्धित धूप ल्याओस् र त्यसलाई बीचको पर्दाको भित्रपट्टि ल्याओस्। अनि परमप्रभुका सामु उसले त्यो धूप आगोमाथि हालोस् र धूपको बादलले साक्षीमाथि भएको कृपा आसनलाई ढाकिदियोस्, नत्र त ऊ मर्नेछ। अनि उसले त्यस बहरको रगतबाट केही लिएर आफ्नो औँलाले पूर्वपट्टि कृपा आसनमाथि छर्कोस् अनि त्यस रगतबाट उसले आफ्नो औँलाले केही कृपा आसनको अघिल्तिर सातपल्ट छर्कोस्, सातपल्ट छर्कोस्। हारूनले आफ्ना पापहरूको प्रायश्चित गर्न बाछोको बलिदान दिन्छ। त्यसपछि त्यो रगत लिएर पर्दाभित्रको पवित्र स्थान, त्यसलाई चाहिँ होली प्लेस होइन, त्यो एकदमै भित्र पवित्र स्थानभन्दा पनि भित्र महापवित्र स्थान भन्छ यसलाई होइन, पर्दाभित्र चाहिँ छर्किने कुरा चाहिँ गरेको हामी गर्नुपर्ने निर्देशन दिएको पाउँछौँ। र यसको सन्देश के हो भने पवित्र स्थान, महापवित्र स्थान, पवित्र स्थानबाट महापवित्र स्थान प्रवेश गर्न बलिदानको रगत आवश्यकता थियो। यसले येशू ख्रीष्टको पूर्ण त्यो रगतको भविष्यवाणी गरिरहेको छ, येशू ख्रीष्टलाई माग गरिरहेको छ, येशू ख्रीष्टलाई माग गरिरहेको हामी देख्न सक्दछौँ है। र येशू ख्रीष्ट साँच्चै हाम्रो महान प्रधान पुजारी हुनुभएर बलि हुनुभएको हामी देख्छौँ। र यसरी 15देखि 19मा र 20देखि 22मा यसरी छुट्टै छुट्टै हेर्दै हो भने पनि 15देखि 20लाई पनि हामी पढौँ। त्यसपछि उसले पाप बलिको बोकालाई मारोस् र जो मानिसहरूका निम्ति हो र त्यसको रगत बीचको पर्दाको भित्रपट्टि ल्याओस् अनि उसले बहरको रगतसित जस्तो गरेको थियो त्यस रगतसित पनि त्यस्तै गरोस् र त्यसलाई कृपा आसनमाथि र कृपा आसनको अघिल्तिर छर्कोस्। अनि इजरायलीहरूको अशुद्धता र तिनीहरूका सबै पाप अनुसार तिनीहरूका अपराधहरूको कारणले गर्दा उसले पवित्र स्थानका निम्ति प्रायश्चित गरोस् अनि तिनीहरूका साथमा तिनीहरूको अशुद्धताको बीचमा बास गरेको भेट हुने पालका निम्ति पनि उसले यस्तै गरोस्, यस्तै गरोस् अनि यसरी यस्तै गरोस्। यिनै कुराहरू यहाँ हामी पाउँछौँ। र यहाँ 15देखि 19मा भनेको कुरा चाहिँ अब हारूनले जनताको लागि अर्थात् सर्वसाधारणको लागि पनि बलिदान दिन्छ र पवित्र स्थान, वेदी आदि सबै स्थानहरू पवित्र पार्छन्। यसले पापले होइन त्यो विभिन्न स्थानहरूमा लाई अपवित्र बनाएको कुरालाई देखाउँदछ र त्यो सबैलाई पवित्र पार्नुपर्ने कुराहरू देखाउँछ। त्यसपछि 20देखि 22मा हामी हेर्छौँ भने हारूनले दोस्रो बोकाको टाउकोमा हात राखी सम्पूर्ण इजरायलको पाप स्वीकार गर्छ। त्यो दोस्रो बोका, एउटा बोका त बलिदान गरियो, अब अर्को बोका, दोस्रो बोकामा त्यो बोकाको टाउकोमा हात राख्छ, यसरी हारूनले राख्छन् र सम्पूर्ण इजरायलको पाप स्वीकार गर्छ। त्यो पुजारीले स्वीकार गर्नुपर्ने सबैको, र त्यो बोकालाई जङ्गलतिर पठाइदिन्छ, जङ्गलतिर पठाइन्छ। यो चाहिँ यसरी गरेको हामी देख्छौँ 20देखि 22मा। त्यसपछि यसको सन्देश चाहिँ के हो त? यसको सन्देश चाहिँ के हो त भन्दा पाप बोक्ने बोकाले जनताको सम्पूर्ण पाप बोकेर टाढा लैजान्छ। ख्रिस्ट यसैको पूर्णता हुनुहुन्छ, उहाँले हाम्रा सम्पूर्ण पाप बोक्नुभयो। 23 देखि 28 हारूनले आफ्नो लुगा फेर्छ, आफै नुहाउँछ र बाँकी बलिदानहरूको प्रक्रिया उसले पुरा गर्दछ। यसको सन्देश के त भन्दा शुद्धता र विनम्रता हामी देख्न सक्दछौँ। शुद्धता र विनम्रता, पुजारीको काम शुद्ध जीवन र पूर्ण परमेश्वरको वचन पालन गर्ने जीवन हो, पूर्ण रूपमा। अरूले अपूर्ण रूपमा गर्लान् अर्थात् आंशिक रूपमा गर्लान्, तर पुजारीले चाहिँ पूर्ण रूपमा गर्नुपर्ने कुरा फेरि यहाँ यसरी बताएको हामी पाउन सक्दछौँ। त्यसपछि 29 देखि 34 पद पनि छ यहाँ। 29 देखि 34 पदमा चाहिँ प्रायश्चितको दिन वर्षको सातौँ महिनाको 10औं दिनमा मनाइन्छ। यहाँ प्रायश्चितको दिनको कुरा गरिएको छ र प्रायश्चितको दिन चाहिँ वर्षको सातौँ महिनाको 10औं दिनमा मनाइन्छ। यो दिन इजरायलीहरूले आफूलाई भनौँ न काम नगर्ने र आत्मपरीक्षण गर्ने दिन यो समय चाहिँ। यसको आत्मिक अर्थ के हो भन्दा, अब यसको आत्मिक अर्थ चाहिँ के हो भन्दा येशू ख्रीष्ट नै त्यो विश्राम हुनुहुन्छ, हैन। त्यो चाहिँ भनौँ न यो सब सम्पूर्ण कुराहरू जसरी पनि येशू ख्रीष्टमा आएर यो कुराहरू ठोकिएको, अर्थात् येशू ख्रीष्टमा आएर यो कुरा पुरा भएको हामी देख्न सक्दछौँ। र यहाँ प्रधान पुजारी येशू ख्रीष्ट भनेर हामी भन्न सक्छौँ कि हारूनले वर्षमा एकपल्ट मात्र पर्दाभित्र प्रवेश गर्न पाउँथे, वर्षमा एकपटक, हिब्रूको पुस्तकले त्यही भन्छ। तर येशू ख्रीष्ट नै हाम्रो सदाको प्रधान पुजारी हुनुभयो। हिब्रू 9:11 पद, हिब्रू 9:11 पद, उहाँले आफ्नै रगत लिएर स्वर्गमा कृपा आसनमा उहाँ प्रवेश गर्नुभयो र पितालाई त्यो कुरा देखाउनु भयो र पिता सन्तुष्ट हुनुभयो, हैन। त्यो महापवित्र स्थानभित्र त्यो कृपा आसनमा येशू ख्रीष्ट जानुभयो। त्यही कारण त त्यहाँ तिमी मलाई नछौ भन्नुभएको हामी देख्छौँ, हैन, बौरी उठिसके पछाडि पनि। अनि एकछिन पछि फेरि छौ भन्नुहुन्छ, एकछिन नछौ भन्नुहुन्छ। के हो भन्दा म गएकै छैन, हैन। त्यहाँ गएर जब कृपा आसनमा येशू पितालाई उहाँले देखाउनुहुन्छ, त्यसपछि पिता सन्तुष्ट हुनुहुन्छ अनि त्यसपछि फेरि आएर अनि छौ भन्नुभएको हामी देख्न सक्दछौँ। आफ्नै रगतद्वारा एकैचोटि पवित्र स्थानमा पस्नुभयो र अनन्त छुटकारा प्राप्त गर्नुभयो भनेर हिब्रू 9:12 बताउँदछ है। हिब्रू 9:12 11 स्वर्गमा प्रवेश गर्नुभयो अनि 12 बताउँदछ, तर ख्रीष्ट, हैन, ख्रीष्ट आफ्नै रगत लिएर एकैचोटि पवित्र स्थानमा पस्नुभयो र अनन्त छुटकारा प्राप्त गर्नुभयो भनेर 12 पदले बताउँदछ। यो चाहिँ प्रधान पुजारी येशू ख्रीष्टलाई हामी देख्न सक्छौँ। त्यसपछि बलिदान हुनुभएको येशू ख्रीष्ट र क्रुसलाई हामीले हेर्न सक्छौँ। यहाँ बाछो र बोकाहरूको बलिदान ख्रीष्टको क्रुसको बलिदानको छाया मात्रै थियो। त्यो बेला ख्रीष्टको बलिदानको छाया मात्रै थियो। ऊ अर्थात् येशू पाप नगर्नु भए तापनि उहाँले परमेश्वरले हाम्रै निम्ति उहाँलाई पाप बनाउनु भयो ताकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर दोस्रो कोरिन्थी 5:21 पदले बताउँदछ है। 21, दोस्रो कोरिन्थी 5:21 बताउँदछ। त्यसपछि अर्को छ पाप टाढा लैजाने। यो 16 अध्यायमा भएको कुरा, पापलाई टाढा लैजाने त्यो बोका है। जसरी दोस्रो बोका जङ्गलमा पठाइन्छ त्यसरी नै येशूले हाम्रो सम्पूर्ण पापहरू बोकेर टाढा लगिदिनु भएको छ। भजन 103 भन्छ तिमीहरूका पापहरू पूर्वदेखि पश्चिमसम्म पुर्याइएका छन्, हैन, टाढा पुर्याइएका छन्। कति राम्रो कुरा। उहाँका उपकारहरूलाई हामी बिर्सिन सक्दैनौँ। उपकारहरू नबिर्सी भनेर बाइबलले बताउँछ। उहाँले चाहिँ हाम्रो पापलाई नभेट्टाउने ठाउँमा लानुभएको छ, त्यो बोकाले जस्तै गरी, हैन, त्यो सङ्केत यसरी उहाँले पुरा गर्नुभयो। त्यो भविष्य मतलब त्यो विधिलाई उहाँले पूर्ण रूपमा आफ्नो जीवनमा, आफ्नो शरीरमा पुरा गर्नुभएको हामी देख्न सक्दछौँ। उहाँले हाम्रा पापहरू आफ्नो शरीरमा क्रुसमा बोकेर लानुभयो। पहिलो पत्रुस 2:24 पदले बताउँदछ, पहिलो पत्रुस 2:24 पद। त्यसपछि अर्को चाहिँ एकपल्टको बलिदान अत्यन्तै पर्याप्त, एकैपल्टको बलिदान पर्याप्त हामी यहाँ देख्छौँ। पुरानो पुजारीहरूले वर्षै पछि बलिदान दिन्थे, वर्षै पछि, हरेक वर्ष सालिन्दै भनेर लेखेको छ हिब्रूको पुस्तकमा, होइन, सालै पछि हरेक वर्ष बलिदान दिन जानु पर्छ। तर येशू ख्रीष्टले एकैपल्ट बलिदान दिनुभयो, त्यो सदाका लागि अब पर्याप्त भयो।
उहाँले पापहरूको निम्ति सधैँका लागि एउटै बलिदान चढाएर परमेश्वरको दाहिने हातपट्टि बस्नुभयो भनेर हिब्रू 10:12 पदले बताउँदछ। हिब्रू 10:12 पदले बताउँदछ। र आत्मिक शिक्षाहरू चाहिँ के हो त भन्दा केही कुराहरूलाई हामी हेरौँ र यो अध्यायलाई हामी सिद्ध्याउनेछौँ र 17 अध्यायमा हामी प्रवेश गर्नेछौँ। यो आत्मिक शिक्षा, पवित्रता आवश्यक छ, पवित्रता आवश्यक छ। अहिले पनि पवित्रता आवश्यक छ। यसोले सबै गर्नुभयो, अब म त जे गरे पनि भयो भन्ने होइन, यो पाप गर्ने अनुमति होइन अनुग्रह भनेको। यसैले हामी धेरैचोटि अनुग्रहमा छौँ भन्ने बित्तिकै यसलाई चाहिँ पाप गर्ने जताभावी गर्ने लाइसेन्सको रूपमा लिन सक्छौँ, त्यस्तो होइन। पवित्रता आवश्यक छ। जसरी हारूनले शुद्ध भएर पवित्र स्थानमा प्रवेश गर्नु पर्थ्यो, हामीलाई पनि आत्मिक रूपमा पवित्र भइरहन आवश्यक छ। पाप गम्भीर कुरा हो, फेरि पनि भनौँ, पाप गम्भीर कुरा हो। सारा मानिसले होइन, सबैले पाप गरेका छन्। यहाँ जुन प्रक्रियाहरू गरियो पापको निम्ति लेवीको पुस्तकमा अहिले हामीले हेरेको खण्डहरूमा, अध्यायहरूमा, यो सारा प्रक्रिया पापको कारणले गर्दा गर्नु परेको छ र त्यसपछि उनीहरूले छुटकारा पाउँछ। तर परमेश्वरबाट केवल उहाँको बलिदानद्वारा यी सबै पापहरूको छुटकारा सम्भव भयो र हामीले उहाँकै रगतद्वारा छुटकारा पायौँ। अर्को कुरा, येशूमा नै मुक्ति होइन, येशूमा नै मुक्ति अर्थात् येशू नै मुक्ति हुनुहुन्छ भन्न सक्छौँ। यो अध्यायमा येशूको बलिदानको स्पष्ट छाया हामी देख्न सक्छौँ। लेवी 16 अध्याय विशेष उहाँले एकैचोटि पूर्ण प्रायश्चित गर्नुभयो र सबै मानिसहरूको निम्ति उहाँले मुक्ति उपलब्ध गराउनुभयो, मुक्ति। त्यसपछि अर्को छ हाम्रो प्रार्थना र आत्मा परीक्षा। प्रायश्चितको दिन जस्तै हामीले पनि हाम्रो आत्मालाई अत्यन्तै होइन परीक्षण गर्दै, पश्चाताप गर्दै येशूमा विश्वास गर्नुपर्छ भन्ने यो प्रायश्चितको दिनले चाहिँ यो कुरा देखाउँदछ, यो कुरा देखाउँदछ। पश्चाताप भनेको के हो होइन, यो भनेको you turning, फर्किने कुरा, न कि फेरि म त्यही कुरामा थेत्तरो भएर लागिरहन्छु। अहिले गरेँ, प्रभु क्षमा दिनुहोस्, फेरि गरेँ, फेरि गरिरहेको छु, फेरि गरेँ, ठिक छ, जतिखेर गरे पनि उहाँले अनुग्रह दिनुहुन्छ, आएको चाहनुहुन्छ, स्वीकार गरेको चाहनुहुन्छ, तर त्यति साह्रो गरेको पनि भएन नि त होइन। अहिले म त्यही गर्छु, फेरि त्यही गर्छु, फेरि त्यही गर्छु, अनि त्यो चाहिँ थेत्तरोपना पनि भनेर भनिन्छ होइन एक प्रकारले। त्यो परमेश्वरलाई हलुका सम्झे, परमेश्वरलाई अत्यन्तै गम्भीर रूपमा उसले लिएको छैन भन्ने कुरा हामी देख्छौँ र हामी पनि पश्चाताप गर्दै यीशुमा फर्किनु पर्ने हुन्छ। र निष्कर्षमा हामीले भन्दाखेरि लेवी 16 अध्यायले देखाउँछ कि परमेश्वर अनन्तसम्म पवित्र हुनुहुन्छ, परमेश्वर अनन्तसम्म पवित्र हुनुहुन्छ। पापको क्षमा र मेलमिलाप बलिदानबाट मात्रै सम्भव छ, सम्भव हुन्छ। पहिलो कुरा परमेश्वर मात्रै अत्यन्त र अनन्तसम्म पवित्र हुनुहुन्छ। दोस्रो कुरा, पापको क्षमा र मेलमिलाप चाहिँ बलिदानद्वारा मात्रै सम्भव छ। पापको क्षमा र मेलमिलाप बलिदानद्वारा मात्रै सम्भव छ। तेस्रो कुरा, येशू ख्रीष्ट नै अन्तिम अर्थात् सदाको लागि पुजारी र बलिदान हुनुहुन्छ, उत्तम बलिदान हुनुहुन्छ। गीत गाउँदा नि हुन्छ, उत्तम बलिदान भनेर एउटा कुनै गीत टुङ्गिन्छ नि त होइन। त्यस कारणले उहाँ मात्रै उत्तम बलिदान र के हुनुहुन्छ, सदाको लागि त्यो पुजारी हुनुहुन्छ। अब हामी हरेक दिन विश्वासद्वारा, हरेक दिन हामी विश्वासद्वारा पवित्र स्थानमा प्रवेश गर्न सक्छौँ होइन, हरेक दिन प्रवेश गर्न सक्छौँ, हरेक दिन विश्वासद्वारा। त्यही भएर अनुग्रहको सिंहासन अगाडि हामी जान सक्छौँ, खाँचोको बेलामा सहायता पाउन सक्छौँ, जतिखेर पनि हामी उपलब्ध हुनु, परमेश्वर उपलब्ध हुनुहुन्छ, हामी जतिखेर पनि जान सक्छौँ। यो प्रावधान चाहिँ येशू ख्रीष्टको कारणले गर्दा आज हामीलाई मिलेको छ भनेर लेवी 16 अध्यायले यो कुरा बताउँदछ। हामी विश्वासद्वारा येशूको रगतमा पूर्ण रूपमा भर पर्दै पवित्र स्थानमा प्रवेश गर्न सक्छौँ। हिब्रू 10:19 पदले यो बताउँदछ होइन, हिब्रू 10:19 पदले यो बताउँदछ। हामी 17 अध्यायलाई अलिकति हेरौँ र अन्त गर्नेछौँ। 17 अध्यायमा जाउँ।
रगतद्वारा प्रायश्चित भन्ने छ। रगतद्वारा प्रायश्चित, रगतको पवित्रतालाई हामी यहाँ देख्छौँ, रगतको महत्त्वलाई हामी यहाँ देख्छौँ। रगतको महत्त्व, रगतलाई पवित्र मानिन्छ किनभने यसमा जीवन हुन्छ, हैन, यसमा जीवन हुन्छ। रगत खान निषेध गरिएको छ यो अध्यायमा। विशेष गरी यहाँ चाहिँ रगत मात्रै, रगत मात्रै हैन, रगत खानलाई पूर्ण रूपमा निषेध गरिएको हामी पाउँछौँ। रगतले जीवन र प्रायश्चित दुवैको प्रतिनिधित्व गर्दछ। रगतले चाहिँ प्रायश्चित र जीवन दुवैको प्रतिनिधित्व गर्छ। 17 अध्यायले देखाउँदछ कि बलिदान केवल परम्परा होइन। बलिदान भनेको चाहिँ एउटा परम्परा होइन, यो चाहिँ पवित्रता र क्षमाको प्रतीक हो। बलिदान भनेको चाहिँ एउटा परम्परा, बाउले गरे, बाजेले गरे, कुप्रा बाउले गरे, जिजु बाउले, कोकालले गरे, यो चल्दै आएको चल्दै आएको चल्दै आएको भनेर अहिले पनि बलिदान गर्ने जुन प्रकारको तरिका छ, प्रक्रिया प्रणालीहरू यो चलिरहेका छन्, विधिहरू चलिरहेका छन्, वास्तवमा यो परम्परा होइन। बलिदान भनेको चाहिँ परम्परा होइन, के हो? पवित्रता र क्षमाको प्रतीक हो। रगतमा जीवन हुन्छ, त्यसैले रगत पिउन निषेध गरिएको छ। यहाँ रगत बलिदानमा प्रयोग गर्नुपर्ने भएको कारणले गर्दा नपिउनु भनेको। रगत पनि पिउन थाल्यो भने तिमीहरूलाई मिठो लाग्न थाल्ला, उता चाहिँ नचढाइ होला, होइन? अनि त्यहाँ बलिदानमा प्रयोग गर्ने चिजलाई तिमीहरू नखाऊ भन्न खोजेको चाहिँ यो अर्थमा हो। र येशूसँग कसरी यो कुरा सम्बन्ध छ भन्दा येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध गर्छ, पहिलो यूहन्ना 1:7। अनि प्रभु भोजमा पनि हामी उहाँको रगतलाई सम्झेर यो होली कम्युनियनमा यसलाई चाहिँ लिने गर्दछौँ, होइन? र आत्मिक सन्देश चाहिँ के हो त? येशूसँग सम्बन्ध चाहिँ दुईटा कुरा भन्यौँ हामीले, एउटा प्रभु भोज अनि अर्को चाहिँ रगतले सबै पापबाट शुद्ध गर्छ भने। अब आत्मिक सन्देश चाहिँ के हो भने जीवनको मूल्य रगतमा हुन्छ, जीवनको मूल्य रगतमा हुन्छ। येशूको रगत हाम्रो जीवनको मुक्ति हो, हैन? येशूको रगत हाम्रो जीवनको मुक्ति हो। रगत बिनाको जीवन शून्य हुन्छ, अर्थात् रहन सक्दैन। रगत बिना यो शरीर सम्भव छ? छैन। त्यसै गरी येशू ख्रीष्टले दिनुभएको, बगाउनु भएको त्यो रगतद्वारा मात्रै मानिसलाई नयाँ जीवन फेरि सम्भव छ। यो जीवन रगत बिना असम्भव छ। त्यसै गरी येशू ख्रीष्टको रगत बिना फेरि अनन्त जीवन असम्भव छ। त्यो नयाँ गरी जन्मिने विषयमा येशूले सिकाउनुहुन्छ, होइन? पानी र रगतद्वारा जन्मिनु भने, जन्मेन भने ऊ परमेश्वरको राज्यमा प्रवेश गर्ने छैन, यूहन्ना 3 अध्याय। त्यसो भएर येशूको रगत बिना मुक्ति, अनन्त जीवन असम्भव छ। जसरी यो जीवन रगत बेगर असम्भव छ, रगतमै जोडियो भने येशूको रगतले चाहिँ हामी सबैलाई उही क्षमा अनि उही भनौँ न स्थान र उही त्यो अधिकार र अनन्त राज्य, अनन्त जीवन दिएको छ। यसलाई हामी सिद्धिएको कार्य भन्छौँ। येशू ख्रीष्टले जो गर्नुभयो यही कुरा मानिसहरूलाई आवश्यक छ। अलिकति यस थोरै हामीले यो आधारभूत श्रृङ्खला भन्ने पाठमा जो कुराहरू थियो त्यसलाई थोरै म बताउन चाहन्छु, थोरै अलिकति बताउन चाहन्छु। त्यहाँ चाहिँ तपाईँहरूले पढ्नुहोस् पनि भन्न चाहन्छु। रगत विज्ञान भनेर त्यहाँ छ, कतिजनाले पढ्नु भएको छ रगत विज्ञान? यदि पढ्नु भएको छैन भने पढ्नुहोस्। त्यहाँनिर रगत विज्ञानको बारेमा आधारभूत सत्यताको भाग 1 चाहिँ बताइएको छ। मानिसको शरीरमा जीवन वाहकको रूपमा निरन्तर रगत बगिरहन्छ, निरन्तर रगत बगिरहन्छ। एउटा वास्तविकता जुन लगभग 3000 वर्ष अगाडि होइन मोसालाई परमेश्वरले भन्नुभयो र लेवी 17:11 मोसाले लेख्छन्, किनकि प्राणीको प्राण रगतमा हुन्छ। आज तपाईँ र म सजिलै मानिलिन्छौँ कि हाम्रो शरीरमा रगत बगिरहेको छ र कसैले भने जस्तै यो जीवनको रातो नदी हो, जीवनको रातो नदी हो। जसरी जीवनको रातो नदी हाम्रो जीवनमा प्रवाह भइरहेको छ, त्यो सबभन्दा लामो नदी भनेर कुन नदीलाई चिनिन्छ थाहा छ? नील नदी अर्थात् नाइल नदी होइन, जो चाहिँ अफ्रिकादेखि उसम्म बगेको छ, इजरायलको नजिकसम्म, भूमध्य सागर। अनि त्यो नदीलाई एकचोटि मोसाले होइन मिश्र देशमा अनि फारोको अगाडि विपत्तिहरू आउँदाखेरि, रगतको विपत्तिमा होइन, उनले लट्ठी हान्दाखेरि त्यो रगतमा परिणत भएको नदी त्यही थियो। त्यत्रो सबभन्दा लामो नदी हजारौँ हजार किलोमिटरको नदी जम्मै रगत भयो। कस्तो अचम्म होइन? अनि त्यो रगत अब त्यहाँ एक ठाउँमा देख्दा त सबै छक पऱ्यो, त्यो शिरदेखि नै बगेर आएको जम्मै ठाउँमा हेर्दा कति मानिसहरू दङ पऱ्यो, के भयो आज, रगतै रहेछ त नदी त। ती मात्रै भएको र अगाडि जुलुक्क नील नदी नै त्यो रगतमा परिणत भयो। भनेपछि त्यो रगतको नदी हेर्दा कस्तो होला भनेपछि हाम्रो शरीरलाई नदेखिने रूपमा हाम्रो एउटा नदी होइन, यो किताबले यसरी भन्छ, कसैले भने जस्तै जीवनको रातो नदी हो है, रातो नदी हो। अनि यो कुरालाई तपाईँले पढ्नुहोस्। यहाँनिर क्वारेन्टाइनमा राख्ने विषयमा 17 लेबीको पुस्तकमा बताएको कुरा, कुनै रोगहरू लाग्दा, अनि त्यसपछि गएर अरू धेरै कुराहरू चाहिँ रगतको विषयमा, अनि चिकित्सा, सार्वजनिक स्वास्थ्य र रोगीलाई अलग्गै राख्ने विषयहरूमा सबै कुराहरू चाहिँ यहाँ बताएको कुरा लेबीको पुस्तकबाट धेरै नै त्यहाँ बताएको हामी देख्छौँ। जुन कालो रुडी युरोपमा आएको थियो, त्यसबाट बच्नको लागि उनीहरूले के गरे भन्ने कुराहरू लेबी 13 अध्याय, 14 अध्यायबाट अनि 15 अध्यायमा धेरै कुराहरू चाहिँ त्यो किताब आधारभूत सत्यताको रक्त विज्ञानमा राखिएको पाठभित्र हामी पाउन सक्दछौँ। तपाईँले त्यसलाई पढ्न पनि सक्नुहुन्छ। हुन्छ, हामीले 17 अध्यायसम्म सरसर्ती हेऱ्यौँ र अर्को क्लास सायद अब सरले लिनुहुन्छ होला, अथवा लिनु भएन भने हामी लेबीको पुस्तकलाई अब दुईवटा एउटा मतलब एक दिनको क्लासमा हामी सिद्ध्याउने थियौँ 18 देखि 27 सम्मलाई, र त्यस पछाडि हामी फेरि गन्तीतर्फ लाग्नेछौँ है। हामी लेबीलाई 6वटा क्लास, गन्तीलाई 6वटा क्लास, व्यवस्थालाई 6वटा क्लास गरेर हामी सिद्ध्याउनेछौँ, 18वटा क्लास। अनि अरू 18वटा जति क्लास चाहिँ प्रस्थान र उत्पत्तिबाट हुनुपर्छ। हुन्छ, प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँले हामीलाई दिनुभएको समय सबै कुराको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आज जे जति सिकेका छौँ, लेबी 17 अध्यायसम्म जे जति कुराहरू तपाईँले दिनुभयो, गर्नुभयो, यी सबै कुराको पूर्णता तपाईँ येशूमा हामी पाउँदछौँ र हामी धन्यवाद दिन्छौँ। जो हामीले सोचेनौँ तपाईँले सोच्नुभयो, हामीले गरेनौँ तपाईँले गर्नुभयो। र प्रभु आज हामीलाई तपाईँको स्थानमा राख्नुभयो। प्रभु हामी तपाईँ येशू ख्रीष्ट नआउनु भएको भए, हाम्रो स्थान तपाईँले नलिनु भएको भए हामी तपाईँको स्थानमा कहिल्यै कहिले हुन सक्दैनथ्यौँ। पापले गर्दा ठुलो समस्या भएको थियो, ठुलो खाडल थियो प्रभु। तर आज तपाईँले जे गरिदिनु भयो यसको लागि धेरै धन्यवाद। सिद्धिएको कार्यको लागि धेरै धन्यवाद। तपाईँको अनुग्रहको लागि धेरै धन्यवाद। हामीलाई योग्य बनाउनु भएको लागि धन्यवाद। सम्पूर्ण बिन्ती अनि प्रार्थना धन्यवाद चढाउँदछु येशू प्रभुको नाममा, आमेन। जय मसीह।